आज पहिलो पटक एन्जल गएको छ होइन जङ्गल। यहाँ फेरि आँधी हुडी आउन सक्छ, के हो के हो है। यस्तो तिनपल्ट कति वर्ष पुग्नुभयो लु भन्नु त तपाईँ? जे भने नि 10 वर्ष पुगे पनि 11 वर्ष पुगे पनि तपाईँको जमानामा नि म 365 दिनमा 364 दिन जङ्गल जान्थेँ क्या। पुगे पनि तपाईँको जमानामा नि म 365 दिनमा 364 दिन जङ्गल जान्थेँ क्या। है त गाइज।
हेलो गाइज, आज चाहिँ म घाँस काट्दैछु, त्यहाँदेखि कच्याले होइन हँसियाले। गाइज, आज चाहिँ म घाँस काट्दैछु, त्यहाँदेखि कच्याले होइन हँसियाले।
अहिले चाहिँ काकी पनि आइसक्नु भइसकेको छ। घाँसको बारी यति बोकेर, आमा, यहाँ घाँसको बारी। So guys, welcome back to my new vlog. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु।
म अलिक बिसन्चो छु, मार्गी लागि।
आफ्टर लङ टाइम होइन, आज पनि धेरै दिन पछाडि भ्लग बनाउँदैछु म चाहिँ। यहाँ पछाडि काकीहरू।
काकीहरू।
आज चाहिँ जङ्गल जाँदैछौँ हामीहरू। कति, पाँचजना, दुईजना काकी, दुईजना भतिज, एकजना चाहिँ छोरी।
छोरी।
हो त, सेम पो मिल्यो त नि है। तेरो नि काकी, मेरो नि काकी, तँ पनि भतिज, म पनि भतिज, अनि उसको छोरी। आज चाहिँ क्रिसमस डे हो।
यस, क्रिसमस डेमा चाहिँ नि हाम्रो यो डे भइरहेछ।
क्रिसमस डेमा के भन्नु अब, क्रिसमस डे सबैले मनाउनु भयो होला, को कोले मनाउनु भयो कमेन्ट गर्नु होला।
राम्ररी मनाउनु।
हामी चाहिँ मनाइएन, don't worry. अहिले चाहिँ गाइस हामी यहाँ माथि आइसकेको छौँ। अनि यस्तो हेर बाटो चाहिँ के हो क्या।
क्रिसमस।
आज पहिलो पटक एन्जल गएको छ होइन जङ्गल। यहाँ फेरि आँधी हुडी आउन सक्छ, के हो के हो है। यस्तो मरिमरि घाम लागिरहेछ होइन, अब यस्तो जाडोमा पहिलो पटक जङ्गल गएर फेरि आँधी हुडी पानी बतास सल्लो सबै आयो भने त छैन नि त हौ। यहाँ लुगा धुनुपर्नेको मान्छे साथो लुगा धुनु तिनपल्ट। कति वर्ष पुग्नुभयो लु भन्नु त तपाईँ? कति वर्ष पुग्नुभयो? 12 वर्ष कि 11 वर्ष पुग्नुभयो? कति? 12? ए।
10 पुरा पुगेर 11।
12?
त 13 वर्षमा। ए बाबा, 12 पुरा पुगेर 13मा त 11।
ए, 11 पुरा पुगेर 12 लागेको।
पुरा पुगेर 11 हौ, म 12 पुरा पुगेर 11।
जे भने नि 10 वर्ष पुगे पनि 11 वर्ष पुगे पनि तपाईँको जमानामा नि म 365 दिनमा 364 दिन जङ्गल जान्थेँ क्या। 11 वर्ष पुगे पनि तपाईँको जमानामा नि म 365 दिनमा 364 दिन जङ्गल जान्थेँ क्या। हो साँच्ची, अहिले पो नगएको त हो, साँच्ची हो, साँच्ची, साँच्ची। यस्तो छ होइन, 365 दिनमा 364 दिन जङ्गल जाने मान्छे पनि मै हो क्या। टक्कसँग ल्याएर त्यो जमानामा चाहिँ क्या, अहिले चाहिँ त्यति जाँदिनँ। अहिले चाहिँ होइन गाइस, हामी यहाँ जङ्गल पसिसकेको छौँ। अब चाहिँ घाँस काट्नुपर्ने हुन्छ। यहाँ म घाँसमा आएको। यहाँ हामी छजना आएको थियौँ नि त, चारजना घाँसमा, दुईजना चारोमा। यो दुईवटा पुड्कीहरू चाहिँ चारोमा। है त गाइस।
हेलो गाइज, आज चाहिँ म घाँस काट्दैछु, त्यहाँदेखि कच्याले होइन हँसियाले। गाइज, आज चाहिँ म घाँस काट्दैछु, त्यहाँदेखि कच्याले होइन हँसियाले।
आमो। है, कहिले भारी पुऱ्याउनु पर्ने हो?
ठन्डा कस्तो हुन्थ्यो होइन? भारी जब पुग्छ तब पुर्याउनु पर्ने।
अब चाहिँ हामी यो वरिपरि काटिदिनु पर्ने हुन्छ। Let's see guys, हाम्रो कति बेला भारी पुग्छ। If don't mind you या।
अलिक भएन है।
ल है त गाइस, अब डाइरेक्ट काट्दै गरेको देखाउनु मिलेन। अब भारी पुगेर देखाउँछु है त, भयो भने गाइस, नत्र अगाडि नै देखाउँछु। यहाँ अहिले चाहिँ होइन गाइस, यहाँ हामीले घाँस काट्दैछौँ।
टक्कसँग लाएर हाम्रो जेनजी युवा विश्वदीप लिम्बू।
त्यो नभन्न हौ।
टक्कसँग ल्याएर यहाँ माथि घाँस काटिसक्यौँ। अनि यहाँ पनि टक्कसँग लाएर अब यता तल जानुपर्ने हुन्छ। अब चाहिँ यता तल जानुपर्ने हुन्छ। Let's see guys, के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्नेछु। अनि मन पऱ्यो भने कमेन्ट चाहिँ गरिदिनु होला, like, comment, share, subscribe all of you do and then of the yes सबै गरिदिनु होला गाइज।
बटनमा क्लिक गरिदिनु होला।
है त गाइज, घाँसको बारी चाहिँ पुगिसकेको छ यहाँ आन्टीको, यहाँ मेरो पनि पुगिसकेको छ। अनि यहाँ तृष्णाको पनि, अनि एन्जलको पनि। यहाँ आन्टीको जिउ हेर्नु होइन, कुरोले ड्याङडुङ भएको छ।
चोरे घाँसले बाख्रा पाल्न गाह्रो।
पर जानुभएको थिएछ होइन आन्टी चाहिँ घाँस खोज्नु, कुरो सोरी हुनुभएको रहेछ। अनि यहाँ विश्वदीप चाहिँ अघि नै यता माथि निस्किसक्यो।
खै आयो?
अँ, अघि नै माथि निस्किसक्यो। ए यस्तो कुरै कुरो। खै तृष्णा तपाईँको मम्मी?
तलै छ नि बुढी त, कहिले आउने नि अब?
ए ऊ पर आउँदै हुनुहुँदो रहेछ। तृष्णा पिष्णले आफै खोजेको भारी?
होइन नि, तपाईँले खोजिदिनु भएको।
एन्जलले? अहिले चाहिँ हामी कति 1 2 3 4 5 जना यहाँ माथि रोडमा आइसकेको छौँ। अनि काकी चाहिँ आउनु भएको छैन। Where are you going काकी? Come fast.
अझै मेरो चाहिँ यहाँ। पछि हालिस् है।
ए कच्चा।
कचैले
यसले ल्यायो ऊ यहाँ डोकोमा छ।
आत्ता यो कुरोले त मेरो।
अहिले चाहिँ काकी पनि आइसक्नु भइसकेको छ घाँसको बारी यति बोकेर। आमा यहाँ घाँसको बारी हेरौँ न यहाँ पछाडिबाट। अनि यहाँ आन्टीको पनि हेरौँ टक्कसँग ल्याएर।
अहिले घाँस ल्याएको छ। त्यसले छड्के बाँधेको छ हेर न घाँस।
यसले
अनि
उचाल्नु न।
मिना र कान्छा कहाँ गइरहेको?
फिल्डमा गएर आएको नि। अलिक खिदा लाग्यो न यता।
बाङ्गो बाँधेछ।
यहाँ हाम्रो टिकटक युजर नि आन्टी चाहिँ यहाँ हुनुहुन्छ। जतिखेर पनि मोबाइल यस्तो तर्साएर यस्तरी फोटो खिच्छ होइन गाइज, यस्तरी हो यस्तो मुख पनि यस्तो बनाएर खिच्छ होइन फोटोमा नि। अनि आधासम्म तिनचोटि आउने जङ्गलमा आउने मान्छे पनि देखियो यहाँ, यहीँ छ होइन।
भारी कति धेरै छ होइन? भारी यति छ, मेरो चाहिँ यति छ।
यता र उता फर्क, यसले एक पाती बोकेको छ कि के हो?
ल। मेरो भारी चाहिँ थोरै छ।
मेरो धेरै छ।
गाइज होइन, मैले चाहिँ थाहा थिएन क्या अहिलेसम्म चाहिँ, के चाहिँ थाहा छैन भने नि गाइज, यो ठोट्ने पनि खाँदो रहेछ भन्ने।
कति मिठो हुन्छ।
लु खानु त, लु खानु त तृष्णा। यो ठोट्ने पनि खाँदो रहेछ भन्ने थाहा भयो। अनि यस्तो क्या तपाईँहरूको गाउँघरमा चाहिँ के नामले बोलाउँछ यसलाई भन्नु होला। यहाँ मेरो नामलो चाहिँ अलिक मिलेको छैन। ल गाइज अब तल पुगेर म भिडियो बनाउँछु। लु तल पुगेर म भिडियो बनाउँछु। यहाँ नाम्लो चाहिँ अलिक मिलेको छैन, अब नाम्लो बनाउने छु म। आम्बाङ चोर आइसकेको छ यहाँ। मम्मीले यहाँ चारो काट्दै हुनुहुन्छ। सम्माङ अब लुगा धुनुपर्ने अनि नुहाउनु पर्ने। मम्मी चारो काट्दा कस्तो भइरहेछ अनुभव, केही व्यक्त गर्नु त आफ्नो भनाइ छिटो न। म चाहिँ अघि नै नुहाइसकेँ अनि लुगा धोइसकेर यता दाइकोमा चाहिँ म खाना खानु आएको थिएँ। अनि अघि नै मोमो पनि खाइसक्यौँ। अनि दाइले यहाँ चप बनाउँदै हुनुहुन्छ। अघि चप चाखिसकेको, चप र मोमै दामी थियो। अनि अब के भन्नु, आज के के बनाउनु भयो दाइले?
आज मोमो दुई डिस बनाएँ, बनाउनु छ।
बनाउँदा चाहिँ भाइलाई पनि हल्का फेरि मोमोको स्वाद चाहिँ कस्तो छ होइन, म गर्न चाहन्छु। भाइले अब कस्तो चाहिँ भन्छ त होइन।
ल।
30को बनाइदिनु ल।
30को?
10 होइन।
अब चाहिँ चप खानुपर्ने हुन्छ गाइस, होइन? टक्कसँग ल्याएर।
10को 10 मिठो हुन्छ।
तातो तातो मिठो हुन्छ।
मेरो दादा आउनुभयो।
नानी, त्यहाँ त्यसो नगर है, घुँडा नराख ल।
मेरो दादा आउनुभयो।
अघि आउनुभएको त्यही गयो नानी।
के खानुहुने रे?
चप। तपाईँले खेल्नुहुन्छ?
चप अब 5 मिनटमा भन्नु ल।
ल।
2 मिनटमै बनाऊ।
ए, यहाँ बनाइराखेको ल, ल्याउनुहुन्छ नि।
20 रुपियाँको चाहिँ थपिदिएको छु नानीहरूलाई। अलिकति पोल्नै पर्छ होला चप त, मिठो लाग्छ भनेर आलु भुटेर किन्छु।
चप त एकछिनमा अरूहरूले थाहा पायो भने नि सबै आउँछ हौ।
मोमो र चप पो बेच्नुपर्छ होला नि, चपले पनि बेच्ने, तर धेरै चाहिँ चप र मोमो नि। ओके, केही छैन गाइस, सबै छ होइन। अब कतिजना छ यहाँ?
अनि जाडोको बेला थुक्पाहरू।
एकजना छ, एकजना चाहिँ दुई होस्। आज 10 चाहिँ चप आउनु हुँदैन। यो एकजना छ, एकजना टमाटर, एकजना यो छ। गाइज हो।
चप त दामी नि हौ।
Oh my God! अरे वाह, कति मिठो अरे।
यहाँ चाहिँ सबै तातो तातो पाइन्छ। ए, भर्खर बनाएको।
स्मेल चाहिँ नगर है, हाँसी गर न, राम्रो छ त।
गोरे चाहिँ खतरा छ नि।
ए, त्यो भाइले त जे दिन्छ दिन्छ, त्यो भाइले त कुरै नगर्नु।
डन। अनि गाइस, म चाहिँ खाजा खाएर आइसकेको छु। अनि यहाँ कराते खेल्ने जाने टाइम पनि आइसक्यो, त्यही भएर चाहिँ म अब करातेको ड्रेस लाएर जानुपर्ने हुन्छ गाइस। ल, यहाँ पावर ब्याङ्क चार्ज हानेको थिएन, पावर ब्याङ्क चार्ज पनि भइसक्यो जस्तो लाग्यो मलाई चाहिँ। यहाँ हेर्नु न हौ, हेर्नु, ड्रिम रुम भन्दै भन्दै क्या। यो अलिक यस्तो, अनि मैले चिट चोरी गर्नु नि यति धेरै भन्नु रे क्या भएर चाहिँ। त्यही गाइस, ल आजलाई भिडियो यति नै, बाई बाई त गाइस।